नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। यो अनलाइन टिएमएस सिरिजको दोस्रो भिडियो हो। यस भिडियोमा म तपाईहरुलाई अनलाइनबाट ट्रेडिङ अकाउन्ट कसरी बनाउने र साथै टिएमएस सर्भिस कसरी लिने यसको बारेमा जानकारी दिन जाँदैछु। यहाँ म सबै काम अनलाइनबाटै गर्नेछु, त्यसैले तपाईले ब्रोकर अफिस जानु पर्दैन। तपाईले घरमै बसेर अनलाइन मार्फत दोस्रो बजारमा कारोबार गर्नको लागि ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ र साथै टिएमएस सर्भिस लिन सक्नुहुन्छ। यो भिडियो अलि लेन्दी भए तापनि मैले यस भिडियोमा सबै जानकारीहरू समावेश गरेको छु, त्यसैले यो भिडियोको हरेक सेकेन्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि तपाईले भिडियो स्किप गरेर हेर्नुभयो भने तपाईले त्यहाँ महत्त्वपूर्ण जानकारीहरू मिस गर्न सक्नुहुन्छ, त्यसैले भिडियो स्किप गरेर नहेर्नुहोला। र अनलाइन टिएमएस सिरिजको पहिलो भिडियो आइसकेको छ। यदि तपाईले पहिलो भिडियो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर त्यहाँबाट अनलाइन टिएमएस सिरिजको पहिलो भिडियो हेर्नुहोला र साथै डिस्क्रिप्सन बक्समा त्यो भिडियोको लिङ्क दिइएको छ। अब यो भिडियो सुरु गरौँ। सबै लगानीकर्ताहरूले एउटा कुरा चाहिँ थाहा हुनु पर्यो। अहिलेको नयाँ नियम अनुसार तपाईले एउटा डिम्याट प्रयोग गरेर एउटा ब्रोकरका मात्रै तपाईले ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्छ। त्यसैले यो प्रोसेस चाहिँ नयाँ नयाँ लगानीकर्ताहरूको लागि मात्र हो। अब नयाँ लगानीकर्ता भनेको यदि तपाईले अहिलेसम्म दोस्रो बजार प्रवेश गर्नुभएको छैन र साथै अहिलेसम्म कुनै पनि ब्रोकरका ट्रेडिङ अकाउन्ट खोल्नु भएको छैन भने तब तपाईले अनलाइनबाट यसरी ट्रेडिङ अकाउन्ट र साथै टिएमएस को लागि एप्लाई गर्न सक्नुहुन्छ। तर पुरानो लगानीकर्ता भनेको यस्ता लगानीकर्ता जसले दोस्रो बजार प्रवेश गरिसक्नु भएको छ र ट्रेडिङ अकाउन्ट खोलिसक्नु भएको छ तर टिएमएस लिनु भएको छैन, उहाँहरूले आफ्नो ब्रोकरलाई एउटा टिएमएस एग्रिमेन्ट फर्म भरेर मेल गर्नुपर्छ र त्यो फर्म मेल गरिसकेपछि ब्रोकरले तपाईलाई टिएमएस को एक्सेस दिनेछ। त्यसैले पुरानो लगानीकर्ताले यो स्टेप फलो गर्नु पर्दैन, तर नयाँ लगानीकर्ताले म यहाँ जे जति काम गर्न जाँदैछु त्यो सबै फलो गर्नुहोला र त्यो फलो गरिसकेपछि अनि मात्रै तपाईले अनलाइनबाट ट्रेडिङ अकाउन्ट र साथै टिएमएस लिन सक्नुहुन्छ। यदि पुरानो लगानीकर्ताले यो स्टेप फलो गर्नुभयो भने अन्तिममा तपाईको डुप्लिकेट बिओआइडी देखाउँछ र त्यो डुप्लिकेट बिओआइडी देखायो भने तपाईले अनलाइनबाट टिएमएस लिन सक्नुहुन्न। त्यसैले पुरानो लगानीकर्ताले यो स्टेप फलो गर्नु पर्दैन, तर नयाँ लगानीकर्ताले म यहाँ जे जति काम गर्न जाँदैछु त्यो फलो गर्नुहोला अनि मात्रै तपाईले अनलाइनबाट ट्रेडिङ अकाउन्ट खोल्न सक्नुहुन्छ र साथै टिएमएस को एक्सेस लिन सक्नुहुन्छ।
म यहाँ जे जति काम गर्न जाँदैछु यो सबै काम तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले आफ्नो कम्प्युटर वा मोबाइलमा यो एडोबीको एक्रोब्याट रिडर डाउनलोड गर्नुहोला। मोबाइलमा तपाईले प्ले स्टोरबाट यो एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईको कम्प्युटरमा छैन भने तपाईले गुगलमा गएर एडोबी एक्रोब्याटको अफिसियल साइटबाट गएर तपाईले यो प्रोग्राम चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो फ्रीमा तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यही प्रोग्राम युज गरेर हामी यहाँ चाहिँ आज फर्म भर्न जाँदैछौँ। मैले यो प्रोग्राम चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले मैले यहाँ चाहिँ फेरि इन्स्टल गरिनँ। अब यो प्रोग्राम इन्स्टल गरिसकेपछि सबैभन्दा पहिले ब्रोकर छनौट गर्नुहोला। कुन ब्रोकरमा तपाईँ ट्रेडिङ अकाउन्ट खोल्न जाँदै हुनुहुन्छ अथवा खोल्न सोच्दै हुनुहुन्छ त्यो ब्रोकर चाहिँ छनौट गर्नुहोला। अनि त्यसपछि हामी त्यो ब्रोकरको साइटमा गएर केही फर्महरू यहाँ डाउनलोड गर्नेछौँ। धेरैजनाले हामीलाई सोध्नुहुन्छ कुन ब्रोकर चाहिँ राम्रो छ। अब मलाई सबै ब्रोकरको बारेमा जानकारी नहुन सक्छ, त्यसैले तपाईँले आफ्नो साथीभाइ अथवा तपाईँको आफ्नो कोही चिनेको छ भने तपाईँले उहाँहरूसित कन्सल्ट गर्न सक्नुहुन्छ। किनभने एक दुईचोटि हामी ब्रोकरसित कारोबार गरेपछि मात्र ब्रोकरको सर्भिस कस्तो छ त्यसको बारेमा हामीलाई जानकारी हुन्छ। मैले यहाँ चाहिँ ब्रोकर नम्बर 44मा ट्रेडिङ अकाउन्ट खोल्न जाँदैछु, त्यसैले ब्रोकर नम्बर 44को साइटमा जानुहोला र ब्रोकर नम्बर 44 चाहिँ dynamic money manager securities private limited रहेको छ र यो ब्रोकरको साइटमा गइसकेपछि हामीले यहाँबाट केही फर्महरू डाउनलोड गर्नुपर्छ। अब तपाईँले जुन ब्रोकर सेलेक्ट गर्नुभएको छ त्यो ब्रोकरको साइटमा गएर त्यहाँबाट तपाईँले केही फर्महरू डाउनलोड गर्नुहोला। साइटमा गइसकेपछि त्यहाँ तपाईँले डाउनलोड अप्सन हेर्न सक्नुहुन्छ र त्यो डाउनलोड अप्सनमा गएर तपाईँले त्यहाँबाट फर्महरू डाउनलोड गर्न सक्नुहुन्छ। अब योबाट हामीले दुईवटा फर्म मात्रै डाउनलोड गर्नुपर्छ। इन्डिभिजुअल क्लाइन्टको ट्रेडिङ अकाउन्ट खोल्नको लागि यो केवाइसी पर्सनल हामीले डाउनलोड गर्नुपर्छ। यो फर्म हामीले यहाँबाट डाउनलोड गर्नुपर्छ र यो फर्म भरेर यो अपलोड गर्नु पर्यो। यहाँ डाउनलोड अप्सनमा क्लिक गरेर सक्दो यो फर्म चाहिँ एउटा छुट्टै फोल्डरमा राख्नुहोला र त्यही फोल्डरभित्र चाहिँ सबै चाहिने डकुमेन्टहरू राख्नुहोला, जसले गर्दा तपाईँले पछि डकुमेन्ट अपलोड गर्ने बेला चाहिँ इजी हुन्छ। मैले यहाँ ब्रोकर नाम गरेको एउटा छुट्टै फोल्डर नै बनाइसकेको छु। अब अर्को फर्म चाहिँ यहाँ टिएमएस अनलाइन एग्रिमेन्टको यो फर्म पनि डाउनलोड गर्नुपर्छ र यो फर्म पनि भरेर त्यहाँ अपलोड गर्नुपर्छ। यो फर्म पनि डाउनलोड गर्नुहोला। यी दुईवटा फर्म मात्र हामीले डाउनलोड गर्नुपर्छ, यो बाहेक अरू कुनै फर्म हामीलाई काम लाग्दैन। यी दुईवटा फर्म डाउनलोड गरिसकेपछि अब सबैभन्दा पहिले हामी यो फर्म भर्छौँ। धेरैजनाको गुनासो थियो फर्म डाउनलोड गर्ने, त्यसलाई फेरि प्रिन्ट आउट गर्ने, फर्म भर्ने अनि त्यसपछि फेरि स्क्यान गरेर अपलोड गर्ने, यो धेरै झन्झटिलो प्रक्रिया हो। त्यसैले म तपाईहरुलाई यहाँ अनलाइनबाटै फर्म कसरी भर्ने त्यो चाहिँ सिकाउन जाँदैछु। त्यसपछि अब त्यो फर्म तपाईले जहाँ स्टोर गर्नुभएको छ त्यो फर्म चाहिँ खोल्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मैले यो दुईवटा फर्म चाहिँ डाउनलोड गरिसकेको छु। अब यसमा राइट क्लिक गरेर यहाँ तपाईले ओपन विथ अप्सन हेर्न सक्नुहुन्छ र यसमा तपाईले एडोबी एक्रोब्याट रिडरबाट ओपन गर्नु पर्यो, जुन एप हामीले योभन्दा पहिले अलरेडी इन्स्टल गरिसकेका छौँ र त्यही रिडरबाट चाहिँ यसलाई ओपन गर्नु पर्यो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फर्म चाहिँ खुलिसकेको छ। अब यो फर्म हामी यहाँबाट भर्न जाँदैछौँ। त्यसको लागि सबैभन्दा पहिले तल स्क्रल गरेर यहाँ फिल एन्ड साइन अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। फिल एन्ड साइन अप्सनमा क्लिक गरेपछि हामी यहाँबाट अब फर्म भर्न जाँदैछौँ। यहाँबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो क्लाइन्ट अकाउन्ट नम्बरमा केही लेख्नु पर्दैन, यो सबै अफिसले भरिदिन्छ। फोटो हामी पछि अपलोड गर्छौँ। सबैभन्दा पहिले यहाँ चाहिँ शाखा लेख्नुहोला। यो डाइनामिक मनी म्यानेजर्सको दुईवटा शाखा छ, एउटा चाहिँ काठमाडौँको शाखा छ र अर्को चाहिँ उता बनेपाको शाखा छ। मैले यहाँ चाहिँ काठमाडौँको शाखामा अकाउन्ट खोल्न जाँदैछु, त्यसैले यो शाखामा चाहिँ काठमाडौँ लेखेँ। यसरी तपाईँले यहाँ फर्म भर्न सक्नुहुन्छ। नेपालीमा तपाईँले यहाँ आफ्नो नाम लेख्नुपर्छ, तर यहाँबाट नेपालीमा आफ्नो नाम चाहिँ लेख्न मिल्दैन, त्यसैले यो नाम चाहिँ हामी पछि यहाँ नेपालीमा लेख्छौँ। बरु तल आफ्नो नाम चाहिँ इङ्ग्लिसमा लेख्नुहोला। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो ब्लकहरूमा यो लेटर चाहिँ राम्रोसित फिट भएको छैन। यो ब्लकमा ए र बी लेखेको अप्सनमा चाहिँ सेलेक्ट गर्नुभयो भने यो लेटरहरू आफै यो ब्लकभित्र जान्छ। यसरी तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ र यो ब्लकभित्र चाहिँ आफ्नो नामको लेटरहरू लेख्नुहोला। यहाँबाट तपाईँले यो मिलाउन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो यो लेटरहरू जम्मै यो ब्लकमा राम्रोसित फिट भइसकेको छ। यसरी तपाईँले यहाँबाट आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यस्तै मिडल नेम छ भने एउटा स्पेस दिएर आफ्नो मिडल नेम लेख्नु होला। मेरो मिडल नेम पनि छ, त्यसैले मैले यहाँबाट आफ्नो मिडल नेम लेखेँ। यहाँबाट तपाईँले यसरी मिलाउन सक्नुहुन्छ लेटरहरूलाई यो बक्सभित्र। त्यस्तै अब आफ्नो डेट अफ बर्थ लेख्नु होला। तपाईँको जति डेट अफ बर्थ छ त्यो डेट अफ बर्थ चाहिँ यहाँ लेख्नु होला। विक्रम सम्वत बिएस र एडीमा दुवैमा लेख्नुपर्छ तपाईँले। 2050-01-03। यो सानो एमा क्लिक गरेर तपाईँले यहाँबाट फन्ट साइज घटाउन सक्नुहुन्छ। यो ठुलो एमा क्लिक गरेर तपाईँले यहाँबाट फन्ट साइज बढाउन सक्नुहुन्छ। यो अल्फाबेटको लेन्थहरू मिलाउनु होला, धेरै ठुलो अथवा धेरै सानो चाहिँ नदेखियोस्। त्यसपछि एरियामा पनि आफ्नो डेट अफ बर्थ राख्नु होला। अब यहाँबाट जेन्डर सेलेक्ट गर्नु होला। जेन्डरमा टिक गर्नको लागि यहाँ कर्सर लगेर एकचोटि यहाँ ट्याप गर्नु होला। ट्याप गरिसकेपछि यहाँ तिनवटा डट हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर यहाँबाट यो टिक अप्सन चाहिँ चुज गर्नु होला। अब चुज गरिसकेपछि यसको साइज चाहिँ घटाउनु होला र त्यसपछि ठ्याक्कै यसलाई मिलाएर राख्नु होला यहाँ। त्यसपछि यो म्यारिड वा अनम्यारिड यसमा क्लिक गर्नु होला। नेसनालिटीमा यहाँ नेपाली सेलेक्ट गर्नु होला, त्यसमा पनि यो चेक मार्क युज गर्न सक्नुहुन्छ। अर्को चाहिँ सिटिजनसिप नम्बर आफ्नो राख्नु होला। यहाँ तपाईँको जे नागरिकताको नम्बर छ त्यो नम्बर यहाँ दिनु होला। नागरिकता जारी भएको जिल्लाको नाम, जारी मिति, त्यो सबै नागरिकताको पछाडि हुन्छ। हितग्राही खाता खोलिएको संस्थाको नाम, अब तपाईँले जहाँबाट डिम्याट खोल्नु भएको छ त्यो संस्थाको नाम यहाँ लेख्नु होला। त्यसपछि यो हितग्राही खाता नम्बर लेख्नु होला, अर्थात् आफ्नो डिम्याट अकाउन्ट नम्बर लेख्नु होला। 16 अङ्कको डिम्याट अकाउन्ट नम्बर हुन्छ। अब यसमा क्लिक गरेर तपाईँले यहाँबाट फिट गर्न सक्नुहुन्छ। यसमा यहाँ हेर्नुभयो डिम्याट अकाउन्ट नम्बर आइसकेको छ। त्यसपछि प्यान नम्बर छ भने प्यान नम्बर दिनुहोला, प्यान नम्बर छैन भने दिनु पर्दैन, कम्पलसरी चाहिँ छैन। हालको ठेगाना, कन्ट्री नेपाल, त्यसपछि प्रोभिन्स अहिले 3 नम्बर हो करेन्टमा, डिस्ट्रिक्ट चाहिँ ललितपुर, तपाईँ जहाँ बस्नुहुन्छ त्यो डिस्ट्रिक्ट लेख्नुहोला। अब तपाईँको यी मध्ये जुनमा पर्छ, गाविस अथवा नगरपालिका अथवा उपमहानगरपालिका जुनमा पर्छ त्यो चाहिँ यहाँ लेख्नुहोला। वडा नम्बर लेख्नुहोला, त्यस्तै टोल, इमेल आइडी नम्बर यी सबै भर्नुहोला। अब आफ्नो पर्मानेन्ट एड्रेस दिनुहोला। तपाईँको नागरिकतामा जहाँको एड्रेस छ त्यही एड्रेस यहाँ दिनुहोला। दोस्रो पेजमा तपाईँले यहाँ चाहिँ आफ्नो बाबाको नाम लेख्नुपर्छ। बाबाको नाम तपाईँ इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ अथवा नेपालीमा पनि लेख्न सक्नुहुन्छ, जुनसुकैमा लेख्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ इङ्ग्लिसमै लेखेँ र यहाँबाट यो बक्सवाला अप्सन सेलेक्ट गरेर यसरी यो बक्समा लेटरहरू टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ बाजेको नाम दिनुहोला, त्यस्तै आमाको नाम दिनुहोला। अब त्यसपछि यो ब्याङ्क अकाउन्टमा यो सेभिङ अकाउन्ट नै सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ आफ्नो ब्याङ्कको खाता नम्बर राख्नुहोला।
तपाई ट्रेडिङ अकाउन्टसित जुन ब्याङ्क लिङ्क गर्नुहुन्छ त्यो ब्याङ्कको अकाउन्ट नम्बर र साथै ब्याङ्कको नाम यहाँ दिनुहोला, जसले गर्दा सेयर बेचेको पैसा तपाईको त्यही ब्याङ्कको खातामा जम्मा हुन्छ। जरुरी छैन तपाईको डिम्याटमा जुन ब्याङ्क छ त्यही ब्याङ्क दिनुपर्छ, तर तपाईले आफ्नो नाममा भएको जुनसुकै ब्याङ्कको खाता यहाँ दिन सक्नुहुन्छ। डिटेल्स अफ अकुपेसन, अब तपाईको पेसा जे छ त्यसमा टिक लाउनु होला। म यहाँ विद्यार्थी छु, त्यसैले मैले यहाँ विद्यार्थीमा टिक गरेँ। त्यस्तै टाइप्स अफ बिजनेसमा यहाँ लाउनु पर्दैन, केही तपाईले गर्नु पर्दैन। फाइनेन्सियल डिटेल्स, यदि तपाईसित प्यान छैन भने तपाईले इन्कम लिमिटमा 5 लाखसम्म राख्न सक्नुहुन्छ। यदि तपाईसित प्यान छ भने तपाईले 5 लाखभन्दा माथि पनि राख्न सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ 5 लाख जति राखेँ। त्यस्तै अब यहाँ चाहिँ ट्रान्जेक्सन रिलेटेड एडिसनल इन्फर्मेसन, यहाँ थप विवरणहरू हामीले यहाँ राख्नुपर्छ। आम्दानीको स्रोतमा घर भाडा, धितोपत्रको कारोबार, विश्लेषण, पैतृक सम्पत्ति, यीमध्ये मेरो सोर्स अफ इन्कम चाहिँ कुनै पनि होइन, त्यसैले मैले यहाँ चाहिँ अन्य उल्लेख गर्नुहोस् यसमा टिक गरेँ र त्यसपछि मैले आफ्नो सोर्स अफ इन्कम चाहिँ मेन्सन गरेँ। होम ट्युसन चाहिँ मेरो सोर्स अफ इन्कम हो। अन्य धितोपत्र दलाल कम्पनीमा कारोबार गर्न गरेको छ वा छैन? छैन। Involvement in investment companies which were established for the securities trading, छैन। अब तल जाउँ। यसरी तपाईले फर्म भर्न सक्नुहुन्छ। बहालमा बस्नेको हकमा, यदि तपाई रेन्टमा बस्नुहुन्छ भने तपाईले आफ्नो घरबेटीको नाम, मोबाइल नम्बर र साथै अरू इन्फर्मेसनहरू तपाईले यहाँ राख्नुपर्छ। अब यो संरक्षकको विवरण, यदि तपाई माइनरको ट्रेडिङ अकाउन्ट खोल्दै हुनुहुन्छ भने तब तपाईले यी इन्फर्मेसनहरू भर्नुपर्छ, नत्र भर्नु पर्दैन।
अब तपाईले यहाँ चाहिँ म्याप बनाउनु पर्यो। तपाई अहिले जहाँ बसोबास गर्दै हुनुहुन्छ त्यसको एउटा सानो म्याप बनाएर तपाईले यहाँ चाहिँ एट्याच गरिदिनु पर्यो। जसरी ब्याङ्क अकाउन्ट खोल्ने बेला फर्ममा तपाईले जुन म्याप बनाउनुहुन्छ सेम त्यसरी नै एउटा म्याप बनाएर यहाँ चाहिँ प्लेस गरिदिनु पर्यो। तपाईको घरको वरिपरिमा जुन मुख्य मुख्य ठाउँहरू छ त्यो चाहिँ देखाइदिनु होला। कुनै भास्ट म्याप चाहिँ बनाउनु पर्दैन, सिम्पल र इजी म्याप मात्रै बनाउने हो। र त्यसको लागि कुनै पनि सेतो पेपरमा एउटा म्याप बनाएर त्यसको फोटो क्लिक गरेर यहाँ चाहिँ एट्याच गर्नु होला। र जहिले पनि फोटो क्लिक गर्ने बेला आफ्नो मोबाइलको फ्ल्यास लाइट बन्द गरेर क्लियर इमेज चाहिँ लिनु होला र त्यसलाई हरिजोन्टली रोटेट गर्नु होला, जसले गर्दा यहाँ चाहिँ मजाले त्यो म्याप चाहिँ फिट हुन्छ। अब म्याप एट्याच गर्नको लागि कहाँ जाने त? यहाँ तपाईँ हेर्न सक्नुहुन्छ sign document by typing or drawing a signature यो अप्सन दिएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईले यहाँबाट म्याप एट्याच गर्न सक्नुहुन्छ। यो एड इनिसियलमा क्लिक गरेर अब यो इमेजमा जानुहोला र त्यसपछि सेलेक्ट इमेज, तपाईले जहाँ म्याप सेभ गर्नुभएको छ आफ्नो कम्प्युटर वा मोबाइलमा त्यो म्याप चाहिँ सेलेक्ट गर्नुहोला। मैले यो म्याप यहाँबाट सेलेक्ट गरेँ, त्यसपछि ओपन गर्नुहोला र यहाँ तपाईको म्याप चाहिँ स्क्यान भइसकेको छ र यो एप्लाई अप्सनमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ म्याप चाहिँ आइसकेको छ। तर यहाँ एउटा समस्या आयो, म्याप चाहिँ क्लियर छैन, त्यति राम्ररी भिजिबल छैन र मुनितिर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्याडो छ। अब यो स्याडो हामीले हटाउनु पर्यो। यो स्याडो हटाउनको लागि तपाईले जुन म्यापको फोटो क्लिक गर्नुभएको छ त्यसको तल्लो भागलाई क्रप गरिदिनु होला र त्यो क्रप गरेपछि यो स्याडो चाहिँ यहाँबाट हट्छ र त्यो तल्लो भागलाई म यहाँबाट एडिट गर्न जाँदैछु। अब तपाईले जहाँ त्यो म्याप सेभ गर्नुभएको छ त्यहाँ गएर राइट क्लिक गरेर यहाँबाट तपाईँ एडिटको अप्सन पाउनुहुनेछ। यो एडिटमा क्लिक गरेर यो जुन तल्लो भाग छ यो तल्लो भाग चाहिँ हटाउनु होला। त्यसको लागि सेलेक्टमा क्लिक गरेर अब यहाँबाट मलाई जति चाहियो त्यो रिजन चाहिँ सेलेक्ट गर्नुपर्छ। मलाई यति मात्रै भाग चाहियो, त्यसैले मैले यति सेलेक्ट गरेँ। यो क्रप अप्सनमा क्लिक गरेर यो क्रप गरिदिन्छु। अब यो हेर्नुभयो यो इमेज चाहिँ क्रप भइसकेको छ। अब यसलाई चाहिँ सेभ गर्नु होला। अब फेरि त्यो इमेज अपलोड गर्नु परेमा यही साइन अप्सनमा क्लिक गर्नु होला र त्यसपछि अघि मैले जुन म्याप अपलोड गरेको थिएँ त्यसलाई चाहिँ मैले रिमुभ गरेँ यहाँबाट र फेरि एड इनिसियलमा क्लिक गरेर यहाँबाट मैले नयाँ म्याप चाहिँ सेलेक्ट गरेँ र यो अपलोड गरेको म्याप चाहिँ स्क्यान भइसकेको छ र यहाँ तपाईँले कतै पनि त्यस्तो स्याडो हेर्न सक्नुहुन्न। यो हाम्रो इमेज चाहिँ क्लियरली भिजिबल छ। यसरी हामी इमेजबाट स्याडो रिमुभ गर्न सक्छौँ र यो एप्लाई अप्सनमा क्लिक गरेपछि अब यहाँ चाहिँ म्याप आइसकेको छ। अब यसलाई सानो ठुलो गरेर यहाँ चाहिँ एडजस्ट गर्नुहोला। जे होस् आफ्नो घर चाहिँ त्यहाँ इन्डिकेट गर्नुहोला र घरको वरिपरिमा रहेको चर्चित ठाउँहरूको पनि अथवा कुनै पनि त्यस्तो कम्प्लेक्सहरू छ त्यसको नाम चाहिँ त्यहाँ मेन्सन गर्नुहोला। मेन रोडबाट तपाईँको घर चाहिँ कति टाढा छ यहाँ डिस्टेन्स लेख्न सक्नुहुन्छ।
अब यो सम्पत्ति शुद्धिकरणमा के तपाईँ राजनीतिक वा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ? हो वा होइन? होइन। के तपाईँ राजनीतिक वा उच्च पदस्थ व्यक्तिसँग सम्बन्धित हुनुहुन्छ? छैन। तपाईँले यहाँबाट आफ्नो नोमिनी पनि राख्न सक्नुहुन्छ।
यदि नोमिनी राख्नुभयो भने नोमिनीको नाम यहाँ दिनुहोला र त्यस्तै नोमिनीको तपाईँले कुनै पनि डकुमेन्ट पनि बुझाउनु पर्छ। के तपाईँ विगतमा कुनै सम्बन्ध कसुरमा दोषी प्रमाणित हुनुभएको छ वा छैन? छैन। यो सबैमा टिकमार्क हाल्नुहोला। त्यस्तै अब तल यहाँ चाहिँ तपाईँले आफ्नो थम्ब प्रिन्ट राख्नुपर्छ। यो थम्ब प्रिन्टमा पनि त्यसरी नै एउटा सेतो पेपरमा आफ्नो दुवै औँठा छाप लगाएर त्यसको फोटो क्लिक गरेर तपाईँले यहाँबाट एट्याच गर्न सक्नुहुन्छ। यसको लागि यो फिल एन्ड साइन अप्सनलाई चाहिँ क्लोज गर्नुहोला र यो क्लोज गरिसकेपछि अब यहाँबाट फेरि यो sign document by typing or drawing a signature यसमा क्लिक गरेर यहाँबाट तपाईँले एट्याच गर्न सक्नुहुन्छ। एड अ सिग्नेचर, यहाँबाट इमेज। त्यस्तै अब यहाँबाट मैले थम्ब प्रिन्ट एड गरेँ। थम्ब प्रिन्ट यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ। यो थम्ब प्रिन्ट हो, एप्लाई। अब यसको साइज तपाईँले यहाँबाट घटाउन वा बढाउन सक्नुहुन्छ।
अब यहाँ चाहिँ हामीले क्लाइन्टको सिग्नेचर राख्नु पर्यो। अब यहाँ चाहिँ क्लाइन्टको सिग्नेचर राखौँ। त्यसको लागि यो साइनमा क्लिक गरेर एड सिग्नेचरमा गएर यहाँबाट हामीले इमेज सेलेक्ट गर्नुपर्छ र इमेजमा मैले यो इमेज चाहिँ सेलेक्ट गरेँ। मेरो सिग्नेचरको इमेज मैले यहाँ चाहिँ सेलेक्ट गरेँ। यो साइन अपलोड गरेपछि तल स्याडो आयो। यो स्याडो हामीले हटाउनको लागि यो जति एक्स्ट्रा पोर्सन छ, सिग्नेचर बाहेकको जति एक्स्ट्रा पोर्सन छ, यो सबै क्रप गर्नु होला। त्यसपछि यो स्याडो चाहिँ यहाँ आउँदैन। मैले यहाँबाट यो क्रप गरेँ र त्यसपछि म तपाईँहरूलाई फेरि यहाँ अपलोड गरेर देखाइदिन्छु। यो साइनमा गएर यो पुरानो सिग्नेचर हटाउनु होला र त्यसपछि क्रप गरेको जुन तपाईँको इमेज छ त्यो इमेज फेरि अपलोड गर्नु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले साइनको जति वरिपरिको खाली सेक्सन थियो त्यो जम्मै क्रप गरिसकेको छु र त्यसपछि अहिले मेरो साइन चाहिँ क्लियरली भिजिबल छ। र यहाँ तपाईँले हेर्नुभयो मेरो साइन चाहिँ मजाले यहाँ फिट भइसकेको छ र यसरी तपाईँले आफ्नो साइन पनि यो फर्ममा एट्याच गर्न सक्नुहुन्छ। त्यसको लागि साइन बाहेकको जति एक्स्ट्रा पोर्सन छ यो सबै क्रप गर्नुहोला। त्यसपछि स्याडो पनि आउँदैन र तपाईँको साइन पनि मजाले फिट हुन्छ। यो फर्म चाहिँ जम्मा 4 पेजको छ र सबै पेजको बटममा आफ्नो सिग्नेचर चाहिँ राख्नुहोला, किनभने ब्रोकरहरूले क्लाइन्टलाई फर्मको सबै पेजको बटममा सिग्नेचर गराउँछन्। त्यसैले यहाँ चाहिँ सिग्नेचर गरिदिनु होला। सिग्नेचर गर्नुभयो भने झन् बेटर हुन्छ। अब यो बटममा सिग्नेचर चाहिँ कसरी राख्ने? अघि नै तपाईँले जसरी सिग्नेचर त्यहाँ एट्याच गर्नुभएको थियो सेम त्यसरी नै यो बटममा पनि सिग्नेचर एट्याच गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ माथि sign document by typing or drawing a signature अप्सनमा जानुहोला र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो सिग्नेचर अलरेडी यहाँ छ र यो यहाँबाट सेलेक्ट गरेपछि यो सिग्नेचर यहाँ तल राखिदिनु होला। यो चारवटै पेजको बटममा यो सिग्नेचर चाहिँ राखिदिनु होला। कुनै कुनै ब्रोकरले हरेक पेजको बटममा यो सिग्नेचर चाहिँ गराउँछन्, जसले गर्दा तपाईँले यो सिग्नेचर अपलोड गर्नुपर्छ। यदि सिग्नेचर भएन भने इनकेस त्यो बेला रिजेक्ट पनि हुन सक्छ। त्यसैले सबै पेजको बटममा आफ्नो सिग्नेचर चाहिँ राखिदिनु होला।
यसरी फर्म भरिसकेपछि अब यहाँबाट यो सेभ अप्सनमा क्लिक गरेर अब यो फर्म चाहिँ सेभ गर्नुहोला। यस्तो ठाउँमा राख्नुहोला जहाँ तपाईँले छिटो भेटाउन सक्नुहुन्छ। यो केवाइसी हाम्रो सेभ भइसकेको छ। अब यो टिएमएस अनलाइन एग्रिमेन्ट फर्म पनि हामीले भर्नुपर्छ। त्यसको लागि यहाँ राइट क्लिक गरेर ओपन विथमा गएर यो एडोबी रिडरबाट ओपन गर्नुहोला र यो फर्म पनि यहाँबाट भर्नुहोला। आजको दिन यहाँ लेख्नुहोला, मिति दिनुहोला। अब प्रथम पक्ष मार्फत धितोपत्रको कारोबार गर्नलाई अनलाइन सुविधा प्रयोग गर्ने ग्राहक सङ्केत नम्बर तपाईँसित छैन, त्यसैले यहाँ तपाईँले केही भर्नु पर्दैन। ब्रोकर अफिसले यहाँ चाहिँ क्लाइन्ट कोड भर्ने हो। रहेको ड्यास स्थायी ठेगाना भई हाल ड्यास स्थानमा बसोबास गर्ने, यहाँ चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस लेख्नुहोला र यहाँ चाहिँ टेम्पोररी एड्रेस लेख्नुहोला। त्यसपछि बाजेको नाम, बुवाको नाम र यसमा श्री आफ्नो नाम दिनुहोला। वर्ष आफ्नो उमेर लेख्नुहोला। यहाँ चाहिँ यो वा भएको सेक्सनमा तपाईँले के लेख्नु पर्दैन किनभने यो कम्पनीको लागि हो। डिपोजिट कोलेट्रलको ट्रेडिङ लिमिट चाहिँ ब्रोकरले कति गुणासम्म तपाईँले दिन्छ त्यो ब्रोकरले नै यहाँ लेख्ने हो, तपाईँले यहाँ चाहिँ केही भर्नु पर्दैन। यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर दिनुभयो भने सेयर खरिद गरेको वा बिक्री गरेको बेला तपाईँको मोबाइलमा चाहिँ मेसेज आउँछ। तपाईँले यहाँ जुन इमेल आइडी दिनुहुन्छ त्यही इमेल आइडीमा टिएमएसको युजर नेम र पासवर्ड त्यहाँ आउँछ अथवा टिएमएसको पासवर्ड रिसेट गर्ने लिङ्क त्यहाँ आउँछ। र इमेल आइडी जहिले पनि एक्टिभ इमेल आइडी दिनुहोला, किनभने तपाईँले यदि पासवर्ड बिर्सिनु भयो भने त्यो बेला त्यो पासवर्ड रिसेट गर्ने लिङ्क चाहिँ त्यही इमेलमा जान्छ। अब माइनरको केसमा तपाईँले गार्जियनको नम्बर दिन सक्नुहुन्छ। र
अब त्यसपछि यहाँ चाहिँ टिएमएस फर्ममा पनि तपाईँले सिग्नेचर राख्नुपर्छ। दोस्रो पक्षको तर्फबाट अधिकार प्राप्त व्यक्तिको नाममा यहाँ आफ्नो नाम राख्नुहोला, यहाँ सिग्नेचर राख्नुहोला।
र सिग्नेचर हामीसित यहाँ अलरेडी सेभ नै छ र यहाँबाट यो सिग्नेचर सेलेक्ट गरेर यसको साइज अलि सानो गरेर यहाँ चाहिँ प्लेस गर्नुहोला। यहाँ पनि साइन एट्याच भयो र यहाँ आफ्नो औँठा छाप एट्याच गर्नुहोला। त्यसको लागि यही साइनमा गएर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो औँठा छाप पनि यहाँ स्क्यान भएको छ र यसमा क्लिक गरेपछि औँठा छाप चाहिँ यहाँ राख्न मिल्यो। यसको साइज चाहिँ अलि बढाउनु होला र यसमा मिलाएर यो बक्सभित्र चाहिँ राखिदिनु होला। यहाँ साक्षीमा चाहिँ आफ्नो कोही चिनेको मान्छेको नाम लेखिदिनु होला र त्यसपछि इति सम्बत यहाँ चाहिँ साल लेख्नु होला, यहाँ महिना लेख्नु होला र यहाँ चाहिँ गते लेख्नु होला। र त्यसपछि यो फर्म पनि 3 पेजको छ। तेस्रो पेजमा हाम्रो साइन अलरेडी त्यहाँ छ। दोस्रो पेजमा पनि आफ्नो साइन राखिदिनु होला। त्यसको लागि यो साइनमा क्लिक गरेर यहाँबाट यो साइन सेलेक्ट गरेर यो बटममा आफ्नो साइन चाहिँ राखिदिनु होला। यो पहिलो पेज हो, यो पेजमा पनि आफ्नो साइन चाहिँ यहाँ राखिदिनु होला। यहाँबाट के बुझिन्छ, क्लाइन्टले यी सबै शर्तहरू पढेर अनि मात्र साइन गरेको छ। त्यसैले फर्मको हरेक पेजमा आफ्नो साइन चाहिँ त्यहाँ राख्न नबिर्सिनु होला। यहाँ चाहिँ सेभ गरिदिनु होला। केवाइसीमा हामीले फोटो चाहिँ राख्नु पर्यो। त्यो फोटो राख्नको लागि सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला। यहाँ गुगलमा I love PDF चाहिँ सर्च गर्नुहोला। यो I love PDF मा गएर यदि PDF को साइज धेरै छ भने तपाईले यहाँबाट कम्प्रेस पनि गर्न सक्नुहुन्छ। यहाँ तल तपाई हेर्न सक्नुहुन्छ एडिट PDF छ, यसमा क्लिक गरेर अघि नै जुन हाम्रो केवाइसी फाइल थियो, कम्प्लिट केवाइसी फाइल, त्यो चाहिँ यहाँ अपलोड गर्नुहोला। अब यहाँ एउटा फोटो मात्र राख्न चाहिँ बाँकी छ। यो फोटो राख्नको लागि यहाँ एड इमेज अप्सनमा गएर यहाँबाट तपाईले फोटो राख्न सक्नुहुन्छ। एउटा फोटो मैले यहाँ राखेको छु, यही फोटो म यहाँ चाहिँ राख्न जाँदैछु। यो फोटोको साइज घटाएर यहाँ एडजस्ट गर्नुहोला। यदि तपाईसित फोटो छैन भने तपाईले इन्स्ट्यान्ट फोटो क्लिक गरेर यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अघि नै मैले तपाईले भनेको थिएँ, यहाँ तपाईले आफ्नो नाम चाहिँ नेपालीमा राख्नुपर्छ। यो नाम हामी यहाँबाट नेपालीमा राख्न जाँदैछौँ। त्यसको लागि यहाँ एड टेक्स्टमा क्लिक गरेर मैले युनिकोडबाट आफ्नो नाम चाहिँ नेपालीमा ट्रान्सलेट गरिसकेको छु र त्यो चाहिँ कपी पनि गरिसकेको छु। अब त्यो म डिरेक्टली यहाँ पेस्ट गर्न जाँदैछु। डिरेक्टली Ctrl+V press गरेर त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम चाहिँ यहाँ नेपालीमा आइसकेको छ। अब यो नामलाई यहाँ ड्र्याग गरेर यहाँ चाहिँ प्लेस गर्न मिल्यो। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मेरो नाम पनि नेपालीमा छ। अब यो फर्म मेरो जम्मै कम्प्लिट छ। यो फोटो र आफ्नो नाम नेपालीमा लेखिसकेपछि अब मैले यहाँ चाहिँ एडिट पिडिएफमा क्लिक गरेँ। पिडिएफ हाम्रो एडिट भइसकेको छ। अब यहाँबाट यो डाउनलोड पिडिएफमा क्लिक गरेर केवाइसी फाइनल पर्सनल पिडिएफ यहाँ सेभ भइसकेको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अघि मैले जुन फर्म भरेको थिएँ, फोटो जुन एट्याच गरेको थिएँ, यो पिडिएफ चाहिँ यहाँ सेभ भइसकेको छ। अब यही पिडिएफ हामीले उता अपलोड गर्नुपर्छ। अब यसपछि हाम्रो डकुमेन्टहरू पनि जम्मै रेडी छ। अब ट्रेडिङ एकाउन्ट चाहिँ कसरी बनाउने त्यो म तपाईँहरूलाई यहाँ देखाउन जाँदैछु। मैले चाहिँ ब्रोकर नम्बर 44 चाहिँ सेलेक्ट गरेको थिएँ। त्यसको लागि अब ब्रोकर नम्बर 44 को टिएमएसमा जानु पर्यो। गुगलमा गएर tms44.nepsetms.com.np login यहाँ हेर्न सक्नुहुन्छ, यो टाइप गर्नुहोला। यहाँ ब्रोकर नम्बर 44 को नेप्से अनलाइन ट्रेडिङ सिस्टम आइसकेको छ। अब यसमा जानुपर्छ। यो चाहिँ अहिले ब्रोकर नम्बर 44 को अनलाइन टिएमएस हो। अब मानौँ मलाई यहाँ चाहिँ ब्रोकर नम्बर 11 मा ट्रेडिङ अकाउन्ट खोल्नु छ। त्यसको लागि मैले ब्रोकर नम्बर 11 को नेप्से अनलाइन टिएमएस को साइटमा जानु पर्यो। अब तपाईले जुन ब्रोकरमा ट्रेडिङ अकाउन्ट खोल्नु छ त्यो ब्रोकरको टिएमएस को साइटमा जानुहोला र त्यहाँबाट ट्रेडिङ अकाउन्टको लागि फर्म भर्नुहोला। यहाँ तपाईँ माथि हेर्दै हुनुहुन्छ टिएमएस 44 छ, यसको ठाउँमा तपाईँले टिएमएस 11 लेख्नु पर्यो। यहाँ एडिट गरेर टिएमएस 11 लेख्नु होला र लेखिसकेपछि इन्टर प्रेस गर्नु होला। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ अहिले हामी ब्रोकर नम्बर 11 को टिएमएसमा आइसकेका छौँ। म चाहिँ ब्रोकर नम्बर 44 मा ट्रेडिङ अकाउन्ट खोल्दैछु र त्यसको लागि ब्रोकर नम्बर 44 को टिएमएसमा चाहिँ आउनु पर्यो। यो कुरा चाहिँ ध्यान दिनु होला। 44 मा खोल्नु छ भने ब्रोकर नम्बर 44 को टिएमएसमा जानु पर्यो। 45 मा खोल्नु छ भने 45 को टिएमएसमा जानु पर्यो। टिएमएसमा गइसकेपछि अब तपाईले यहाँ new registration, online trading account opening यो अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँबाट आफ्नो सबै डिटेल्सहरू राख्नुपर्छ। सेलेक्ट क्लाइन्ट टाइपमा यहाँ इन्डिभिजुअल राख्नुहोला। त्यसपछि मेम्बर ब्रान्च यहाँ मैले काठमाडौँ राखेँ। आफ्नो मोबाइल नम्बर दिनुहोला। प्यान छ भने प्यान नम्बर दिन सक्नुहुन्छ, छैन भने पर्दैन। त्यसपछि आफ्नो इमेल एड्रेस दिनुहोला। जुन इमेल एड्रेस तपाईले केवाइसीमा दिनुभयो त्यही इमेल एड्रेस दिनुहोला, किनभने त्यसमा टिएमएस को युजर नेम र पासवर्ड सेट गर्ने चाहिँ लिङ्क त्यही आउँछ। मैले यहाँ इमेल पनि राखिसकेको छु।
र यी सबै इन्फर्मेसन यहाँ राखिसकेपछि अब यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि आफ्नो नाम यहाँ राख्ने। नाम राखिसकेपछि अब डेट अफ बर्थ राख्नुहोला। यो सबै डेट अफ बर्थ तपाईँको नागरिकता अनुसार हुनु पर्यो। डेट अफ बर्थ राखिसकेपछि अब जेन्डर सेलेक्ट गर्ने, त्यसपछि आफ्नो बाबाको नाम, त्यस्तै मम्मीको नाम, हजुरबुवाको नाम, एनआरएन नो, माइनर चाहिँ नो, यदि माइनर छ भने माइनरमा सेलेक्ट गर्नुहोला, त्यसको लागि एडिसनल डकुमेन्टहरू दिनुहोला। सिटिजनसिप नम्बरमा आफ्नो नागरिकताको नम्बर दिनुहोला, जहाँबाट नागरिकता जारी भएको छ त्यो जिल्ला सेलेक्ट गर्नुहोला, जारी भएको मिति, विवाहित वा अविवाहित, अकुपेसन यहाँबाट सेलेक्ट गर्नुहोला, स्टुडेन्ट, कन्ट्याक्ट नम्बरमा आफ्नो नम्बर दिनुहोला, अर्गनाइजेसनहरूमा केही लेख्नु पर्दैन, financial details up to 5 lakh, involvement in investment company no। त्यसपछि अब नेक्स्ट अप्सनमा क्लिक गरेर यहाँबाट आफ्नो एड्रेस राख्नुहोला, पर्मानेन्ट एड्रेस दिनुहोला, तपाईँको नागरिकतामा जे एड्रेस छ त्यो दिनुहोला। र त्यसपछि एड न्यू एड्रेसमा क्लिक गरेर यहाँबाट टेम्पोररी एड्रेस दिनुहोला। यदि तपाईँको टेम्पोररी पर्मानेन्ट एड्रेस सेम हो भने तपाईँले यो टेम्पोररी राख्नु पर्दैन। र त्यसपछि यो नेक्स्ट अप्सनमा क्लिक गर्ने। अब चौथोमा तपाईँले यहाँबाट आफ्नो ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नुपर्छ। जुन अघि नै केवाइसीमा जुन ब्याङ्क एकाउन्ट दिनुभएको थियो त्यही ब्याङ्क एकाउन्ट यहाँ राख्नुहोला। यहाँबाट मैले एनआइसी ब्याङ्क सेलेक्ट गरेँ। त्यसपछि ब्रान्च, अकाउन्ट टाइपमा सेभिङ राख्नुहोला, आफ्नो अकाउन्ट नम्बर दिनुहोला। त्यसपछि नेक्स्ट अप्सनमा क्लिक गरेर अब चौथोमा यहाँ चाहिँ आफ्नो बिओआइडी नम्बर अर्थात् डिम्याट अकाउन्ट नम्बर तपाईँले यहाँ राख्नुपर्छ। डिम्याट अकाउन्ट नम्बर राखिसकेपछि अब यो नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ डकुमेन्टहरू अपलोड गर्नुपर्छ। अब डकुमेन्टको फर्मेट हेर्नुहोला। डकुमेन्टको फर्मेट चाहिँ यहाँ जेपिजी फर्मेट हो, अर्थात् हामीले यहाँ चाहिँ फोटो फर्मेटमा अपलोड गर्नुपर्छ। अघि हामीले जुन फर्म भर्यो त्यसको फर्मेट चाहिँ पिडिएफ थियो, अब त्यसलाई चाहिँ कन्भर्ट गर्नु पर्यो।
कुनै कुनै ब्रोकरबाट ट्रेडिङ एकाउन्ट खोल्दा तपाईँले डकुमेन्टहरू पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्छ।
जसरी तपाईँ टिएमएस 11 को साइटमा जानुभयो भने
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ब्रोकर नम्बर 11 को साइटमा तपाईँले जम्मै डकुमेन्ट पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्छ। डकुमेन्ट अपलोड गर्नुभन्दा पहिले त्यसको फर्मेट हेर्नुहोला र त्यो फर्मेटमा आफ्नो डकुमेन्टलाई चाहिँ कन्भर्ट गर्नुहोला।
यदि पिडिएफ फर्मेटमा मागेछ भने पिडिएफ फर्मेटमा दिनुहोला, यदि जेपिजी फर्मेटमा मागेछ भने जेपिजी फर्मेटमा दिनुहोला। अब हाम्रो दुईवटा फर्म, एउटा केवाइसी र अर्को चाहिँ टिएमएस अनलाइन एग्रिमेन्ट फर्म चाहिँ पिडिएफ फर्मेटमा छ। अब त्यसलाई चाहिँ जेपिजीमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि अघि मैले तपाईँहरूलाई जुन I love पिडिएफमा लगेको थिएँ त्यसमै जानुहोला र यहाँ तपाईँ कन्भर्ट पिडिएफको अप्सन हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ जेपिजी टु पिडिएफ, अर्को चाहिँ पिडिएफ टु जेपिजी। अब मलाई यहाँ चाहिँ पिडिएफ टु जेपिजीमा कन्भर्ट गर्नु छ, त्यसैले मैले यहाँ चाहिँ पिडिएफ टु जेपिजी सेलेक्ट गरेँ। अब यहाँ चाहिँ पिडिएफ अपलोड गर्नुहोला। मेरो यो final TMS online agreement form चाहिँ पिडिएफमा छ। अब यसलाई मैले चाहिँ जेपिजीमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि मैले यो सेलेक्ट गरेँ। यो दुवै चाहिँ पिडिएफमा छ, यो दुवैलाई चाहिँ कन्भर्ट गर्नु पर्यो। त्यसपछि यो कन्भर्ट टु जेपिजी यसमा क्लिक गरेर यहाँ फर्म चाहिँ कन्भर्ट भइसक्यो। अब यो डाउनलोड जेपिजी इमेजमा क्लिक गरेर जेपिजीमा कन्भर्ट भइसकेको छ। अब यसलाई ओपन गर्नुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तीनवटा फोटो छ। अब यसलाई हामीले एक्सट्र्याक्ट गर्नुपर्छ। सबैभन्दा पहिले यो तीनवटालाई सेलेक्ट गर्नुहोला। यहाँबाट extract to the specified folder यसमा क्लिक गरेर अब जुन फोल्डरमा तपाईँ सेभ गर्न खोज्दै हुनुहुन्छ त्यो फोल्डरमा गएर यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले ब्रोकर फोल्डरमा सेभ गरेँ। यी तीनवटै फोटो त्यहाँ चाहिँ सेभ भइसकेको छ। Final TMS online agreement form चाहिँ यी तीनवटै जेपिजीमा यहाँ सेभ भइसकेको छ। अब यहाँबाट अनलाइन टिएमएस, यसको नाम मैले चेन्ज गरिदिएँ 1। यो टिएमएस एग्रिमेन्ट फर्म पनि फोटोमा आइसकेको छ। त्यस्तै केवाइसी पनि यो फोटोमै छ। अब यहाँ हामी डकुमेन्ट अपलोड गर्छौँ। त्यसको लागि सबैभन्दा पहिले आफ्नो फोटो अपलोड गर्नुहोला। यसमा क्लिक गरेर यहाँबाट यो फोटो सेलेक्ट गरेँ मैले। यो फोटो अपलोड गर्नुहोला। फोटो अपलोड भइसकेको छ। भ्यू अप्सनमा क्लिक गरेर तपाईँले यहाँबाट अपलोड गरेको डकुमेन्टहरू हेर्न सक्नुहुन्छ।
यो ब्रोकरमा ट्रेडिङ एकाउन्ट खोल्दा मैले यहाँ चाहिँ साधारण खालको पासपोर्ट साइजको फोटो मात्र अपलोड गर्नु पर्यो। तर केही ब्रोकरमा ट्रेडिङ एकाउन्ट खोल्दा तपाईँले नेपाल सरकारले जारी गरेको परिचय पत्र, अब त्यो परिचय पत्र नागरिकता, ड्राइभिङ लाइसेन्स अथवा भोटर आइडी कार्ड हुन सक्छ। यस्तो डकुमेन्ट हातमा लिएर त्यो फोटो क्लिक गर्नुहोला र यो फोटो तपाईँले डकुमेन्ट सेक्सनमा selfie carrying any government issued कार्डको ठाउँमा अपलोड गर्नुपर्छ। फोटोको नमुना यहाँ तपाईँ हेर्न सक्नुहुन्छ।
यस्तै फोटो क्लिक गरेर त्यहाँ चाहिँ अपलोड गर्नुहोला।
त्यस्तै गार्जियन सिटिजनसिप फर माइनर, यो अहिले पर्दैन। त्यसपछि यहाँ चाहिँ थम्ब इम्प्रेसन अपलोड गर्नुहोला। थम्ब इम्प्रेसन यहाँबाट अपलोड गर्न मिल्यो। थम्ब इम्प्रेसन पनि अपलोड भयो। अब तेस्रोमा चाहिँ सिग्नेचर अपलोड गर्नुपर्छ। यो अपलोड अप्सनमा क्लिक गरेर यहाँबाट यो साइन मैले अपलोड गरेँ, यो साइन पनि अपलोड भयो। चौथोमा टिएमएस अनलाइन एग्रिमेन्ट फर्म। अब हाम्रो अनलाइन एग्रिमेन्ट फर्म चाहिँ तीनवटा पेजमा छ। त्यसको लागि सबैभन्दा पहिले पेज 1लाई अपलोड गर्नुहोला यहाँ अनलाइन टिएमएस 1। त्यसैले मैले 1 2 गरेर रिनेम गरेको थिएँ। अब यो 1 अपलोड भयो। दोस्रो पेज अपलोड गर्नको लागि यो प्लस अप्सन क्लिक गरेर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अर्को अप्सन आइसकेको छ। यसमा क्लिक गरेर दोस्रो पेज यहाँबाट अनलाइन टिएमएस 2 पेज चाहिँ अपलोड गर्न मिल्यो। Can not upload the file greater than the 1 MB। यदि त्यसको साइज चाहिँ 1 MB भन्दा धेरै छ भने त्यो अपलोड गर्न मिल्दैन। त्यसको लागि भाइबर वा मेसेन्जरमा सेन्ड गरेर त्यसको साइज चाहिँ घटाउनु होला। अनलाइन टिएमएस 3 यो पनि अपलोड भयो। जतिवटा पेज छ त्यतिचोटि प्लसमा क्लिक गरेर त्यहाँबाट अपलोड गर्नुहोला। टिएमएस फर्म चाहिँ तीनवटा पेजको छ, त्यसैले फर्स्ट पेज, सेकेन्ड पेज र थर्ड पेज तीनवटै पेज मैले यहाँ अपलोड गरेको छु। यदि तपाईँको नागरिकता एउटै पेजमा छ भने तपाईँले एकचोटिमै अपलोड गर्न सक्नुहुन्छ। यदि फर्स्ट र सेकेन्ड पेज गरेर दुईवटा पेज छ भने तपाईँले यो प्लस अप्सनमा क्लिक गरेर पहिले चाहिँ सिटिजनसिपको फ्रन्ट अपलोड गर्ने र त्यसपछि प्लस अप्सनमा क्लिक गरेर सिटिजनसिपको ब्याक अपलोड गर्ने। यहाँ मैले ब्याक पनि अपलोड गरेँ, फ्रन्ट र ब्याक गरेर अपलोड गर्ने। स्क्यान केवाइसी फाइल, यो पनि जेपिजी फर्मेटमै अपलोड गर्नुपर्छ। चारवटा पेजको छ, यो चारवटै पेज अपलोड गर्नु पर्यो। त्यसको लागि केवाइसी 1 सबैभन्दा पहिले, त्यसपछि प्लस अप्सनमा क्लिक गरेर केवाइसी 2, यसरी गरेर जतिवटा पेजको छ त्यो सबै पेज चाहिँ अपलोड गर्नुहोला। केवाइसीको पनि चारवटै पेज अपलोड भयो। त्यसपछि guardian photograph for minor applicant, यो पर्दैन अहिले, माइनर छ भने मात्र अपलोड गर्नु पर्यो, नत्र पर्दैन। यदि प्यान छ भने प्यान पनि अपलोड गर्नुहोला, छैन भने अपलोड गर्नु पर्दैन। यहाँ तपाईँले हेर्नुभयो सबै डकुमेन्टहरू अपलोड भइसकेको छ। त्यसपछि एकचोटि फर्स्टदेखि नै सबै चेक गर्नुहोला।
यी सबै डकुमेन्ट तपाईँले ट्रेडिङ अकाउन्ट खोल्दा बुझाउनै पर्छ, तर कुनै कुनै ब्रोकरको टिएमएसको साइटमा डकुमेन्ट अपलोड गर्ने ट्याबमा तपाईँले त्यहाँ चाहिँ डकुमेन्ट अपलोड गर्ने अप्सन पाउनुहुन्न र त्यस्तो बेला त्यो ब्रोकरलाई चाहिँ कल गर्नुहोला। डकुमेन्ट मैले कसरी बुझाउनु पर्छ एकचोटि ब्रोकरलाई चाहिँ सोध्नुहोला, किनभने विदाउट डकुमेन्ट तपाईँले ट्रेडिङ अकाउन्ट खोल्न पाउनुहुन्न। त्यस्तो बेला तपाईँले त्यो ब्रोकरलाई चाहिँ इमेल मार्फत आफ्नो डकुमेन्टहरू मेल गर्न सक्नुहुन्छ, किनभने धेरैजसो ब्रोकरको टिएमएसको साइटमा डकुमेन्ट अपलोड गर्ने ट्याबमा चाहिँ डकुमेन्ट अपलोड गर्ने अप्सन छैन। त्यसैले अनलाइनबाट ट्रेडिङ अकाउन्ट खोल्नुभन्दा पहिले त्यहाँ डकुमेन्ट अपलोड गर्ने अप्सन छ कि छैन त्यो सबैभन्दा पहिले चेक गर्नुहोला, अनि मात्र त्यहाँबाट ट्रेडिङ अकाउन्ट खोल्नुहोला। यी सबै डकुमेन्ट बाहेक तपाईँले कुनै कुनै ब्रोकरमा केही थप कागजातहरू बुझाउनुपर्छ, जस्तै डिम्याट कन्फर्मेसन लेटर अथवा बिओआइडी लेटर अथवा my details of मेरो सेयर अथवा डिपोजिटरी लेटर। यी सबै भनेको एउटै हो। अब यो डिम्याट कन्फर्मेसन लेटर अथवा बिओआइडी लेटर अथवा डिपोजिटरी लेटर चाहिँ कहाँबाट ल्याउने त? यसको लागि तपाईँले कतै जानु पर्दैन। या तपाईँसित मेरो सेयर छ भने आफ्नो मेरो सेयर लगइन गर्नुहोला र त्यसपछि my details सेक्सनमा जानुहोला। My details ट्याबमा तपाईँले पिडिएफको अप्सन त्यहाँबाट पाउन सक्नुहुन्छ र त्यो पिडिएफको अप्सनमा क्लिक गरेर त्यहाँबाट त्यो पेज जम्मै पिडिएफमा डाउनलोड गर्नुहोला। जुन फर्मेटमा मागेको छ, यदि फोटो फर्मेटमा मागेको छ भने त्यहाँ स्क्रिनसट अपलोड गर्नुहोला, यदि पिडिएफ फर्मेटमा मागेको छ भने त्यहाँ डिरेक्टली पिडिएफ नै अपलोड गर्नुहोला। यदि तपाईँसित मेरो सेयर छैन भने तब तपाईँले जहाँबाट डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यो संस्थामा गएर यो डिपोजिटरी लेटर अथवा डिम्याट कन्फर्मेसन लेटर लिएर त्यो चाहिँ अपलोड गर्नुहोला। त्यस्तै अर्को चाहिँ account opening form. Account opening form भनेकै इन्डिभिजुअल केवाइसी फर्म हो अथवा पर्सनल केवाइसी फर्म हो र यो फर्म तपाईँले ब्रोकरको साइटबाट लिन सक्नुहुन्छ। कुनै कुनै ब्रोकरले इलेक्ट्रिसिटी बिल अथवा वाटर बिल पनि माग्छ। यदि तपाईँ रेन्टमा बस्नुहुन्छ भने घरबेटीसित मागेर त्यसको फोटो क्लिक गरेर त्यो चाहिँ अपलोड गर्नुहोला। त्यस्तै आइडी कार्ड, यदि तपाईँसित कुनै पनि संस्थाको आइडी कार्ड छ भने त्यो आइडी कार्ड अपलोड गर्नुहोला, जस्तै इम्प्लोइ आइडी कार्ड अथवा स्टुडेन्ट आइडी कार्ड। यदि आइडी कार्ड छ भने अपलोड गर्नुहोला, छैन भने अपलोड गर्नु पर्दैन। यहाँ सबै डकुमेन्टहरू अपलोड गरिसकेपछि त्यसपछि यो सबमिट अप्सनमा क्लिक गरेर आफ्नो आवेदन बुझाउनुहोला।
त्यसपछि तपाईँ यहाँ युजर एग्रिमेन्ट पढ्न सक्नुहुन्छ। यो अनुसार तपाईँले आफै अनलाइन कारोबार खाता खोल्न प्रक्रिया अगाडि बढाउनु भएको छ र दिइएको विवरण वा कागजातहरू सबै सही हो। यदि कुनै पनि गलत विवरण भएमा त्यसको जिम्मेवार लगानीकर्ता स्वयं हुनेछन्। यो ब्रोकरले राखेको टर्म्स एन्ड कन्डिसनमा एग्री गर्नको लागि यहाँ "I agree to above terms and condition"मा टिक लगाउनुहोला र त्यसपछि प्रोसिड अप्सनमा थिच्नुहोला र अन्तिममा सबमिट बटनमा क्लिक गरेर आफ्नो आवेदन बुझाउनुहोला। त्यसपछि तपाईँ यहाँ टप राइट कर्नरमा हेर्न सक्नुहुन्छ, एउटा सानो मेसेज आएको छ, क्लाइन्ट रेजिस्ट्रेसन एप्लिकेसन चाहिँ सबमिट भइसकेको छ। अब यसको बारेमा तपाईँले आफ्नो मेल मार्फत जानकारी पाउनुहुनेछ। यदि मेल आएन भने आफ्नो ब्रोकरलाई कल गरेर यसको बारेमा जानकारी लिनुहोला। अनलाइनबाट ट्रेडिङ अकाउन्ट र टिएमएस अकाउन्ट बनाउनको लागि ब्रोकरलाई आवेदन बुझाइसकेपछि 2-3 दिनभित्रमा ब्रोकरले तपाईँले मेल गर्छ र त्यो मेलमा तपाईँको नेप्से क्लाइन्ट कोड र साथै अनलाइन टिएमएसको लागि पासवर्ड सेट गर्ने एउटा लिङ्क हुन्छ। त्यो लिङ्क प्रयोग गरेर त्यहाँबाट तपाईँले टिएमएस अकाउन्टको पासवर्ड सेट गर्न सक्नुहुन्छ। त्यसको बारेमा म तपाईँहरूले अर्को भिडियोमा जानकारी दिनेछु। यदि 1-2 दिनभित्रमा ब्रोकरबाट कुनै प्रकारको मेल आएन भने ब्रोकरलाई एकचोटि कल गरेर यसको बारेमा जानकारी दिनुहोला। कल गरेपछि मात्रै तपाईँको काम चाहिँ अगाडि बढ्छ। यस अनलाइन टिएमएस सिरिजको तेस्रो भिडियो मिस नगर्नुहोला र त्यो भिडियो मिस नगर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।